नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आज भर्खरै प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले दुईवटा विज्ञापन प्रकाशन गरेको छ। पहिलो विज्ञापन वन रक्षक सम्बन्धी थियो, हामी भिडियो अपलोड गरिसकेका छौँ, च्यानलमा गएर हेर्नुहोला। अब चाहिँ हामी कुरा गर्नेछौँ गण्डकी प्रदेश प्रशिक्षक प्रतिष्ठान पोखराको खुला तथा समावेशी प्रयोगात्मक परीक्षाको विज्ञापन सम्बन्धी जानकारीतर्फ। जस अनुसार चाहिँ निर्देशक प्रशासनिक तथा प्राविधिक तहको 9 तहको लागि खुलामा एकजनाको माग गरिएको छ र यसको प्रथम पत्रको परीक्षा सञ्चालन 2081 12 महिना 13 गते दिनको 2:30 बजे हुनेछ र द्वितीय पत्र 2081 12 महिना 14 गते दिनको 2:30 बजे सञ्चालन हुनेछ। निर्देशक प्रधानाध्यापक तथा अनुसन्धान 9 तहको लागि खुलामा एकजना, महिलामा एकजना गरी दुईजनाको माग गरिएको छ र यसको प्रथम चरणको परीक्षा सञ्चालन 2081 12 महिना 15 गते दिनको 2:30 बजे, द्वितीय पत्र 2081 12 महिना 16 गते दिनको 2:30 बजे चाहिँ हुनेछ। शाखा अधिकृत प्रशासनिक तथा प्राविधिक को लागि सातौं तह खुलामा एकजना र महिला खुलामा एकजना र शाखा अधिकृतको लागि खुलामा एकजना र लेखा अधिकृतको लागि खुलामा एकजनाको चाहिँ माग गरिएको छ र दुईटैको परीक्षा सञ्चालन 2081 12 महिना 17 गते दिनको 2:30 बजे हुनेछ र द्वितीय पत्र 2081 12 महिना 18 गते दिनको 2:30 बजे हुनेछ। प्रशिक्षण तथा अनुसन्धान अधिकृत प्रधानाध्यापक तथा अनुसन्धानको लागि सातौं तहको लागि एकजनाको माग गरिएको छ खोलातर्फ। यसको परीक्षा सञ्चालन चाहिँ 2081 12 महिना 20 गते दिनको 2:30 बजे हुनेछ। बजारीकरण तथा साझेदारी प्रबन्धक अधिकृतको लागि चाहिँ खुलामा एकजनाको माग गरिएको छ र यसको परीक्षा सञ्चालन प्रथम पत्रको चाहिँ 2081 12 महिना 19 गते दिनको 2:30 बजे यो तिनटै पदको लागि, अनि द्वितीय पत्रको परीक्षा सञ्चालन चाहिँ बजारीकरण तथा साझेदारी प्रबन्धकको लागि 2081 12 महिना 21 गते दिनको 2:30 बजे हुनेछ। ज्ञान व्यवस्थापन अधिकृतको लागि खुलामा एकजनाको माग गरिएको छ र प्रथम चरण चाहिँ तिनटैको एकै दिन हुन्छ र द्वितीय चरण चाहिँ 2081 12 महिना 22 गते दिनको 2:30 बजे चाहिँ हुनेछ। प्रशिक्षण तथा अनुसन्धान अधिकृत प्रधानाध्यापक तथा अनुसन्धान सातौं पदको लागि महिलाको लागि एकजनाको माग गरिएको छ र यसको परीक्षा सञ्चालन 2081 12 महिना 19 गते दिनको 2:30 बजे प्रथम चरण र द्वितीय चरण 2081 12 महिना 20 गते दिनको 2:30 बजे चाहिँ हुनेछ। अन्तिममा चाहिँ सूचना प्राविधिक सहायक प्रधानाध्यापक तथा अनुसन्धानको लागि पाँचौं तहको लागि खुलामा एकजनाको माग गरिएको छ। यसको प्रथम चरणको परीक्षा सञ्चालन 2081 12 महिना 23 गते दिनको 2:30 बजे हुनेछ र द्वितीय पत्र चाहिँ 2081 12 महिना 24 गते दिनको 2:30 बजे चाहिँ हुनेछ। यसको परीक्षाको किसिम भनेको लिखित, प्रयोगात्मक र अन्तर्वार्ता तिनटै हुन्छ। परीक्षा केन्द्र चाहिँ पोखरामा हुने हो। दरखास्त दिने अन्तिम मिति भनेको 2081 10 महिना 29 गतेसम्म र डबल दस्तुरमा 2081 11 महिना 6 गतेसम्म रहेको छ। उम्मेदवारको उमेर हदको कुरा गर्नुहुन्छ भने 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, साथै महिला वा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। 9 तहको लागि दरखास्त दस्तुर चाहिँ 2000 रुपैयाँ र थप समूहको लागि 500 रुपैयाँ अझै बुझाउनु पर्नेछ। सातौं तहको लागि दरखास्त दस्तुर 1200 रुपैयाँ र थप समूहको लागि चाहिँ 400 रुपैयाँ अझै बुझाउनु पर्नेछ। पाँचौं तहको लागि दरखास्त दस्तुर भनेको 700 रुपैयाँ बुझाउनु पर्ने हुन्छ। अपलोड गर्नुपर्ने कागजातहरूमा चाहिँ उम्मेदवारको शैक्षिक योग्यता, समावेशी समूह खुल्ने कागजातहरू, त्यस्तै गरी आवेदनमा माग गरेको अन्य दरखास्त अन्य शैक्षिक योग्यता सम्बन्धित PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। त्यस्तै गरी नागरिकता प्रमाणपत्रको अगाडि र पछाडिको भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ।
यसको अन्तर्वार्ता अनि प्रयोगात्मक परीक्षा चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना गरिनेछ। आवश्यक न्यूनतम योग्यता। निर्देशक प्रशासनिक तथा प्राविधिकको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ। निर्देशक प्रधानाध्यापक तथा अनुसन्धानको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा प्रथम श्रेणी वा सोसर स्नातकोत्तर उत्तीर्ण गरी प्रधानाध्यापक वा अनुसन्धानको क्षेत्रमा कम्तीमा 5 वर्ष अनुभव भएको। शाखा अधिकृत प्रशासनिक तथा प्राविधिकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ। लेखा अधिकृतको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ। बजारीकरण तथा साझेदारी प्रबन्धकको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट कम्तीमा प्रथम श्रेणी वा सोसर स्नातकोत्तर उत्तीर्ण गरी प्रधानाध्यापक तथा अनुसन्धानको क्षेत्रमा कम्तीमा 3 वर्षको अनुभव भएको हुनुपर्नेछ। ज्ञान व्यवस्थापन अधिकृतको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रथम श्रेणी वा सोसर स्नातकोत्तर उत्तीर्ण गरी प्रधानाध्यापक वा अनुसन्धानको क्षेत्रमा कम्तीमा 3 वर्षको अनुभव भएको हुनुपर्नेछ। प्रशिक्षण तथा अनुसन्धान अधिकृतको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रथम श्रेणी वा सोसर स्नातकोत्तर उत्तीर्ण गरी प्रधानाध्यापक वा अनुसन्धानको क्षेत्रमा कम्तीमा 3 वर्षको अनुभव भएको हुनुपर्नेछ। सूचना प्रविधि सहायक प्रधानाध्यापक तथा अनुसन्धानको लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा प्रथम श्रेणी वा सोसर स्नातकोत्तर गरेको हुनुपर्नेछ। पाँचौं तहको लागि यो सूचना प्रविधि सहायकको लागि चाहिँ स्नातक गरेको हुनुपर्नेछ। यहाँ चाहिँ खुला तथा समावेशी परीक्षाका लागि आवेदन दिँदा ध्यान दिनुपर्ने निर्देशनहरू दिएको छ। यदि यस सम्बन्धी पाठ्यक्रम चाहियो भने कमेन्ट गर्नुहोला, हामी यो च्यानल मार्फत नै जानकारी दिनेछौँ। आजको भिडियोमा हामीले दुईवटा विज्ञापन सम्बन्धी जानकारी दियो। अर्को भिडियो हामी वनरक्षकको पाठ्यक्रम सम्बन्धित ल्याउनेछौँ। आजको लागि यति नै। हस्त, धन्यवाद।